नमस्कार हजुर। आज मैले एउटा पौराणिक कथा लिएर आएको छु। हुन त हाम्रो देशमा रामको भजन गाइन्छ, रावणको निन्दा गरिन्छ, तर आज मैले त्यही रामायणको महानायक अथवा तपाईहरूको शब्दमा भन्यो भने खलनायक रावणको बारेमा लेखिएको एउटा कथा भन्दैछु, जुन कथा पौराणिक हो र मेरो कथाको शीर्षक नै छ रावणको अर्ती। एउटै गाउँमा भएर पनि रावण र मेरो कुनै साइनोको त कुरै छोडौँ, भेटघाटसम्म भएन। किनभने उनी त्रेतायुगका युगपुरुष, म कलियुगको भुइँ मान्छे। पौराणिक आख्यान र धार्मिक ग्रन्थका कथन अनुसार रावणको जन्म म्याग्दी जिल्लाको पुला गाउँको पछै भन्ने ठाउँमा भएको मानिएकाले उनी जन्मिएको ठाउँमा हाल रावण पार्क बनिसकेको छ, थोरै मात्रै बाँकी छ। रावण विश्रवा ऋषिका छोरा र पुलस्त्य ऋषिका नाति थिए। उनको जन्मस्थलसँगै पुलाचौरमा मेरो बाल्यकाल बितेको थियो। बाबु बानियाको भनाइ सुनेर मेरो मनमा कौतूहलता जाग्यो अनि एउटा प्रश्न तेर्साएँ, बानिया दाई, रावण म्याग्दी जिल्लाको पुला पछैमा जन्मेको भन्ने त मैले सुनेकै थिइनँ त, के तपाईँ यसको प्रमाण दिन सक्नुहुन्छ? बानिया थोरै मुस्कुराएर गर्वपूर्ण भावमा भने, भाइ तिमी त शिक्षित मात्र नभएर साहित्यकार, विभिन्न साहित्यको गहन अध्ययन गरेर आफूले नयाँ साहित्य सिर्जना दिनु साहित्यकारको धर्म हो र कर्म हो। पक्कै पनि तपाईँले रामायण र महाभारत पढ्नुभएकै होला र ती महाकाव्यहरू साहित्य हुन्, इतिहास होइनन्। बरु इतिहास राजा बादशाहहरूका शक्तिको आडमा लेखिएकाले झुटा पनि हुन सक्छन्, तर यथार्थवादी साहित्यकारले साहित्यकालीन युग ऊ बाँचेको समयको यथार्थता देखेर र भोगेर लेखिएका हुँदा त्यसले त्यस समयको सत्य बोलेको हुन्छ। त्यसैले साहित्यलाई समाजको ऐना भनिएको होला। ती पुराना साहित्यमा सत्यता पक्कै छ। हाम्रो गाउँ मात्र नभएर हाम्रो भेग नै ऋषिमुनिहरूको पवित्र तपस्या भूमि हो। हाम्रो गाउँको नाम पुलस्त्य र उनका भाइ पुलह ऋषिको नामबाट रहन गएको हो पुला। तिनैका नाति रावण भएको कुरा पुराना साहित्य र विभिन्न पौराणिक शास्त्रहरूमा वर्णित छ। भारतीय सम्राट भरत अथवा जड भरतले तपस्या गरेको गुफा कृष्णा गण्डकी काली नदीको तटमा गलेश्वर महादेवको मन्दिर तल अझै पनि छ। धवलागिरी हिमालको दामोदर कुण्डबाट झरेकी कृष्णापा खोला र पवित्र मुक्तिनाथबाट बगेकी सानी काली नदी, कृष्णपालाई काग खोला पनि भन्ने गरिन्छ आजकल। ती दुई नदीको भेटपछिको नाम नै कृष्ण गण्डकी हुन्छ।
त्यही सङ्गम स्थलमा ऋषि काकभुसुण्डीले तपस्या गरेका थिए रे। संसारमा केवल काली नदीमा मात्रै पवित्र शिला पाइने भएकाले सबैभन्दा पवित्र नदी काली नदी अथवा कृष्णा गण्डकी नै मानिन्छन्। बानियाले अन्य थुप्रै प्रसङ्ग बताउँदै थिए, तर समयाभावले अर्को भेटमा धेरै चर्चा गरौँला भन्दै म उनीबाट छुट्टिएँ। तर लङ्काका शक्तिशाली राजा रावणको रनको भने मेरो मन मस्तिष्कमा वरिपरि चक्कर लगाइरह्यो। म घोत्लिरहेँ। हो, हुन त मानिस एक यायावर प्राणी हो, घुमन्ते प्राणी हो। चिनिया यात्री ह्वेनसाङले उबेलै कति देश पैदल यात्रा गरे। राजा एलम्बरले विश्व विजयी बन्ने अभियान चलाए। हाम्रै चेली भृकुटीको तिब्बती राजा स्रोङचङ गम्पो र सीताको अयोध्याका राजकुमार रामसित विवाह भयो भने म्याग्दीमा जन्मेका रावण लङ्का पुगेर राजा हुनु कुनै नौलो कुरा भएन र रामको रावणसित लडाइँ हुनु पनि अचम्म होइन। र त त्यति ठुलो महाकाव्य रामायण रचना भयो। यदि रावणको नाम झिकियो भने रामायण नै बन्दैन थियो। मैले यहाँ चर्चा गर्न खोजेको चुरो कुरो रावणको अर्तीबारे नै हो। रामले रावणलाई पराजित गरेपछि रावणको प्राण जानु अघिको समय मानिएको उक्त घटना यस्तो पाइन्छ। रामले आफ्ना आज्ञाकारी भाइ लक्ष्मणलाई भन्छन्, हे लक्ष्मण, हामीले रावणलाई हराउन त हरायौँ, तर ऊ सामान्य मान्छे होइन। ऊ त महाबलवान मात्रै होइन, महापण्डित पनि हो। त्यसैले तिमी उसको समीपमा गएर अर्ती मागेर आऊ। लक्ष्मणले थोरै आनाकानी गर्दै भने, पूज्य दाजु, म हजुरको चरणको दास हुँ, त्यसैले जे भने पनि मैले नाइ भनेको छैन। तर रावण त हाम्रो महावैरी हो र कत्रो दुःख कष्टका साथ जित्यौँ, अब त्यसलाई अर्ती माग्न जानु उचित होला र? लक्ष्मणलाई काँधमा धाप मार्दै रामले भने, मेरा आज्ञाकारी प्रिय भाइ, तिमीले त्यसो भन्नु सुहाउँदैन, किनभने अब लडाइँ सकियो र रावणले हार स्वीकार्यो, तर ऊ जस्तो महान व्यक्ति बैरी नै भए पनि सत्य अर्ती लिनै पर्छ। त्यसैले तिमी ऊ भए ठाउँ जाऊ। दोमन भएर पनि दाजुको आज्ञा मानेर लक्ष्मण रावणको सामु गएर नतमस्तक भई झुके। आफ्नो सामुन्ने झुकेर नमस्कार मुद्रामा सामुन्ने झुकेर नमस्कार मुद्रामा लक्ष्मणलाई देखेर रावणले सोधे, लक्ष्मणजी, म एक पराजित बैरी सामु झुक्नु पर्दैन, बरु केही थियो कि आज्ञा होस्। लक्ष्मण, हे शक्तिशाली वीर, तपाईलाई मेरो श्रद्धापूर्वक नमन छ। तपाईलाई मेरो श्रद्धापूर्वक नमन छ। तपाईँ जस्तो पराक्रमी साहसी योद्धाले पराजित भन्न त्यति नसुहाउला। यदि रिसानी हुन्न भने म तपाईँसित केही माग्न आएको छु। रावणले भन्छ, हे भगवान रामका आज्ञाकारी अनुज, अब त मसँग लड्नै उड्नै लागेको एक चिम्टी सास बाहेक अरू के छ र? तैपनि भन्नुहोस्, मैले दिनुपर्ने के होला? लक्ष्मण भन्छन्, खुसी मनले दिनुहुन्छ भने हामीलाई अर्ती अथवा उपदेश दिनुहोस्। रावणले भन्छ, कस्तो अर्ती? खुलस्त भन्नुहोस् न। लक्ष्मण, तपाईँ जस्तो बल बुद्धि र विद्याले सम्पन्न लङ्काधिपति हामी जस्ता वनवासीसित हार्नुपर्ने कारण के होला हजुर? रावणले भन्छ, कति मार्मिक तर गम्भीर प्रश्न यो। तैपनि मेरो प्राण पखेरु उड्नुभन्दा अगाडि प्रश्न सोध्नु भएकोमा धन्यवाद। म हार्नुको मुख्य कारण मेरै उन्मादी घमण्ड हो, अरू केही होइन। मसँग के थिएन? सबै थोक थियो। विद्या थियो, बुद्धि थियो, धन थियो, सैनिक शक्तिको कमी थिएन, हतियारको कमी थिएनन्। मेरा त्यस्ता तालिम प्राप्त हतियारधारी सेनाको फौज अगाडि तपाईहरूका बाँदर भालुका सेना र धनु र बाणका हतियार त तुच्छ थिए, तुच्छ। बल र साहसको मेरो त के कुरा, मेरै छोराले स्वर्गका राजा इन्द्रलाई जितेकाले उसको नयाँ नाम नै इन्द्रजित भयो। तर त्यति हुँदा हुँदै पनि तपाईहरूको जित र मेरो हार भयो। लक्ष्मणले भन्छन्, त्यही त, कसरी हामी विजयी भयौँ, म त छक्कै परेर कारण सोधेको नि हजुर। रावणले भन्छ, मैले भनिहालेँ नि, त्यो मेरो घमण्डी चरित्रको कारण थियो। त्यति मात्र पनि होइन, रामको जितमा आज्ञाकारी भाइ तपाईको सहयोग पनि थप कारण हो। म हार्नुमा पनि मेरै भाइ विभीषणको असहयोगी भूमिकाको कारण थियो। ऊ तपाईहरूसित मिल्न जानुमा भने मेरै दम्भ र घमण्ड नै कारक थिए। त्यति भनेर रावण मौन रहेको देखेर लक्ष्मणले हात जोडेर भने, हे महावीर योद्धा, त्यति नै हुन् त कारण? एकछिनपछि रावण बोले, मुख्य त त्यही नै हो, तर मेरा अन्य कमजोरी पनि थिए नि त। परस्त्रीको सुन्दरतामा लोभिएर आफ्नो स्त्री लम्पट कामुकता रोक्न नसक्नु नै लडाईँको बीजारोपण थियो। तपाईहरू सत्यको पक्ष लिएर आदर्श चरित्र देखाएर लड्नुभयो। रामले तपाईलाई सीताजीलाई भन्दा बढी माया र विश्वास गर्नुभयो। हनुमान जस्तो भक्त वीर लडाकुको सहायताले जाबा जङ्गली बाँदरका फौज तयार गर्नुभयो र त्यस क्षेत्रका सबै जनावर र मनुष्यका मन जित्नुभयो र सबैको साथ र सहयोग पाउनुभयो, किनभने वनवासी रामको असल नियत र सच्चरित्र थियो। त्यसको ठिक उल्टो मेरो घमण्डी चरित्र थियो। अरूको त के कुरा, आफ्नै विदुषी पटरानी मन्दोदरीको सुझावलाई समेत मैले पाउले कुल्चिदिएँ। म जस्तै मेरी मूर्ख र घमण्डी बहिनीलाई तपाईहरूसित प्रेम गर्ने नाटक रचेर न्यु खोज्न पठाएको मैले नै हो। यस्तै यस्तै ससाना मेरा कमजोर चरित्रको कारण आज म यो हालतमा छु। घाइते रावण केही बेर पुनः सुस्ताए, खुइय गर्दै। रावणको त्यो निरीह अवस्था देखेर एकछिन धैर्यपूर्वक बसेर पुनः लक्ष्मणले अनुरोध गरे, हे पराक्रमी वीर दशानन, कृपया गरी आफ्नो अमूल्य अनुभवको आधारमा हामीलाई केही अर्ती उपदेश दिनुहोस्। थोरै मुस्काउँदै रावणले भने, धन्य लक्ष्मणजी, म जस्तो दम्भी, अहङ्कारी र घमण्डीको प्राण पखेरु उड्ने बेलामा तपाईँ जस्तो विनम्र र आज्ञाकारी रामानुजले मबाट अर्ती माग्नु भएकोमा म पनि धन्य रहेछु। सुन्नुहोस्, मानवको सबैभन्दा बहुमूल्य वस्तु भनेकै उसको सच्चरित्र नै हो।
जुन कुरा मेरा माथिका भनाइमा आइसकेका छन्। सच्चरित्रवान व्यक्ति सधैँ सत्यको पक्षपाती हुन्छ र सत्मार्गमा हिँड्छ, सत्य बोल्छ, कसैको हानि नोक्सानी गर्दैन, लोभानी पापानीको रत्तीभर सोच हुँदैन, आफ्नो बल, बुद्धि, विवेक र ज्ञानको दम्भ भन्ने पटक्कै हुँदैन। धन प्राप्ति, राज्यको प्राप्ति र सुख भोगको लोभ लालसा केही हुँदैन। जुन तपाईहरूमा हिजो थियो र विजय हुनुभयो, आज पनि त्यही विनयशीलता भएर म सामु आउनुभयो। अब यही सच्चरित्र तपाईको जीवनभर रहिरहोस्। यो मेरो अर्ती उपदेश होइन, शुभकामना सम्झनुहोला। बाँकी कुरा त मैले भन्नै पर्दैन। आजसम्मको मेरो जीवन चरित्र र अहिलेको मेरो यो हाल, यो अवस्था हेरेर नै शिक्षा लिनुहोस् होला। मेरो अन्तिम अर्ती यही नै हो। यति भनेर रावणले आफ्ना लोलाउँदै गएका आँखा आकाशतिर फर्काए। उनलाई नमन गर्दै लक्ष्मण आफ्ना दाजु राम भएतिर लागे। हस्त हजुर, नमस्कार।